द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, हामी कोरोना अपडेट लिएर उपस्थित भएका छौँ। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। संक्रमितको पछिल्लो विवरण स्वास्थ्य मन्त्रालयको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको छ। मन्त्रालय स्रोतका अनुसार संक्रमित मध्ये एकजना स्थानीय हुन् भने 2 जना बाहिरबाट आएका हुन्। सातौं केस धनगढीको पहिलो र नेपालको चौथो संक्रमितका भाउजू हुन्। उनी 34 वर्षीय महिला हुन्। आठौं केस लम्की कैलालीका 21 वर्षीय पुरुषमा देखिएको छ। उनी केही समय अघि भारतको मुम्बईबाट आएका हुन्। उनी क्वारेन्टाइनमा थिए। नवौं केस भारतको उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा देखिएको छ। उनी पनि क्वारेन्टाइनमा रहेका थिए। संक्रमित तिनैजनालाई अहिले सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा राखिएको छ। कैलाली र कञ्चनपुरको यो घटनाले पहिलो पटक नेपालमै अर्को व्यक्तिमा कोरोना संक्रमण पनि पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसभन्दा अगाडि जे जति व्यक्तिहरू विदेशबाट आएका थिए उनीहरूमा मात्रै कोरोना संक्रमण देखिएकोमा नेपालभित्रै एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना संक्रमणको केस पनि यति बेला अगाडि आएको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज अपराह्न 4 बजे बालुवाटारमा मन्त्रिपरिषद बैठक डाक्नु भएको छ। मुलुकमा कोरोना भाइरसको संक्रमण न्यूनीकरणका लागि जारी गरिएको लकडाउनको समय बढाउने वा नबढाउने भन्ने विषय र थप समसामयिक विषयमा छलफलका लागि बैठक डाकिएको स्रोतले जनाएको छ। पछिल्लो समय विवादमा परेको स्वास्थ्य सामग्री खरिदका सम्बन्धमा पनि आजको बैठकमा छलफल हुने बताइएको छ। मन्त्रिपरिषद बैठकअघि केन्द्रीय कोरोना रोकथाम तथा नियन्त्रण समन्वय उच्चस्तरीय समितिको बैठक बस्ने जनाइएको छ। यो जानकारी अहिलेको लागि यति नै। जहाँ हुनुहुन्छ घरभित्रै रहनुहोस् र सुरक्षित रहनुहोस्। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।